टिस्टा युनाइटेड वेलफेयर सोसाइटीले आज क्षेत्रका शिक्षित बेरोजगारहरूलाई रोजगारको अवसर दिनुपर्ने माग गर्दै पटेल इञ्जीनियरिङ लिमिटेड कार्यालयअघि धर्ना प्रदर्शन गर्यो। यस धर्ना प्रदर्शन बीचै इन्जिनियरिङ लिमिटेडका प्रोजेक्ट म्यानेजर सुनिल गुप्तले क्षेत्रका बेरोजगार युवाहरूलाई रोजगार प्रदान गर्ने आश्वासन दिँदै हाल कोरोना संक्रमणका साथै बर्खाको कारण रोजगार दिन नसकेको बताएका छन्। यद्यपि आगामी दिनमा यस इन्जिनियरिङ लिमिटेडमा टिस्टा क्षेत्रकै युवाहरूलाई रोजगारको अवसर प्रदान गरिने आश्वासन दिएको छ।
यसलाई हामीले उयो राख्नु मात्रै हो, हाम्रो नेपाली भाषा युजमा गऱ्यो भने, प्रयोग गऱ्यो मात्रै हो।
पहिला तपाईहरुको अनुहारमा कन्फिडेन्ट आउनुपर्छ। जस्तै प्रश्नको उत्तर पनि दिन सक्छु भन्ने तपाईहरुको अनुहारमा त्यो उत्पन्न गराउनुपर्छ। जहाँ मान्छे दुब्लो छ त्यहाँ मान्छे हेपिएको छ अहिलेको समाजमा। त्यसैले गर्दा भित्र तपाईँ जति नै असहाय भए तापनि बाहिर तपाईँले आफ्नो कन्फिडेन्स देखाउनुपर्छ। जित त्यहाँ मात्रै छ। हामी सिक्किमको रम्फू माइनिङसम्म 50 किलोमिटरभन्दा बेसी लामो प्रोजेक्टमा यहाँको स्थानीय रोजगारले।
नमस्कार, म टिस्टा युनाइटेड वेलफेयर सोसाइटीको सचिव श्याम गुरुङ। विशेष जुन यो अहिले देशभरि नै सारा विश्वभरि नै कोरोनाको जुन प्रकोप छ है, 6-7 महिनाको यो जुन लकडाउन, जसका कारणले गर्दाखेरि आज देशको, समाजको, देशका हरेक नागरिकको आर्थिक अवस्था जुन डवाडोल भएर जाने, न्यून भएर जाने अवस्था छ, त्यो अवस्थासँग वञ्चित हाम्रो पहाड पनि छैन, पहाडवासीहरू पनि छैनन्, पहाडका नागरिकहरू पनि छैनन्। उनीहरूले पनि त्यसरी नै आजको आर्थिक मन्दीलाई खपिरहनु परेको अवस्था छ। यस्तो अवस्थामा राष्ट्रिय राजमार्ग 10 मा एनएफ रेलवे परियोजनाहरू पनि सञ्चालनमा छन्। बितेको जुन महिनाको 24 तारिक हामीले टिस्टा युनाइटेड वेलफेयर सोसाइटीको पक्षबाट विभिन्न निर्माण संस्थाहरूलाई तपाईँहरूले गर्दै गरेको विकासमूलक कामहरूमा स्थानीय बेरोजगार, शिक्षित बेरोजगारहरूले पनि रोजगारको अवसर पाउनुपर्छ र त्यो माथि पहल गरिदिया जाओस् भनेर हामीले एउटा विज्ञप्ति सुम्पेका थियौँ उहाँहरूलाई। तर यतिका महिना बितिसक्दा पनि ती निर्माण संस्थाहरूबाट कुनै राम प्रतिश्रुति आउन नसक्दा आज टिस्टा युनाइटेड वेलफेयर सोसाइटीको पक्षबाट स्थानीय टिस्टाका शिक्षित बेरोजगार युवाहरूलाई लिएर सडक प्रदर्शन अनि धरना प्रदर्शनको कार्यक्रममा हामीले समापन गरेका छौँ। मूल कुरो के भने स्थानीय मान्छेले रोजगार भिखमा मागेका होइनन्, किनभने राष्ट्रिय राजमार्ग 10 का बासिन्दाहरूको मूल आय स्रोत भनेको व्यापार हो। रेलवे परियोजना समाप्तिपछि जब रेलवे चल्न थाल्छ त्यति बेला ती मर्कामा पर्ने भनेकै स्थानीय मानिसहरू नै जो व्यापारमाथि निर्भर छन्, राष्ट्रिय राजमार्ग 10 मा बसोबासो गर्नेहरू। अब यदि गुमाउनुपर्छ राष्ट्रिय राजमार्ग 10 का बासिन्दाहरूले, सुबोकदेखि लिएर रम्फूसम्मका नागरिकहरूले आफ्नो आयस्रोत गुमाउनुपर्छ भने यस क्षेत्रका मानिसहरूले ती निर्माण संस्थाहरूमा रोजगारको अवसर पनि पाउनुपर्छ भन्ने कुरो लाई लिएर हामीले यो स्थानीय मान्छेको हक हो, यो स्थानीय मान्छेहरूको हक दिनुपर्छ भनेर निर्माण संस्थाहरूलाई त्यो ज्ञापन दिने कामहरू गरिसकेका हौँ। फलस्वरूप उनीहरूको त्यो विषयप्रति त्यति चासो र झुकाउ नदेखेपछि आज हामी बाध्य भएर सडक प्रदर्शन अनि धरना प्रदर्शनको कार्यक्रमहरू गर्न बाध्य बन्यौँ। फलस्वरूप पटेल इञ्जीनियरिङ लिमिटेड जुन एउटा निर्माण संस्था छ राष्ट्रिय राजमार्ग 10 रेलवेको, उसको कार्यालयमा गएर हामीले उसलाई त्यो अगाडि हाम्रो सङ्गठनले दिएको विज्ञप्तिको याद दिलायौँ र हामीले गरेका मागहरूमाथि कुनै पहल नभइरहेको गुनासोहरू पोख्यौँ। त्यसका कारणले गर्दाखेरि रेलवे यो पटेल इञ्जीनियरिङ लिमिटेडका प्रोजेक्ट म्यानेजर स्वयं आएर हाम्रा बेरोजगार युवा भाइ बहिनीहरूलाई प्रतिश्रुति दिनुभएको छ कि उहाँले आफ्नो सम्बोधनमा भन्नुभयो कि कतिपय कारणवश कोरोना यो वर्षायामका कारणले गर्दाखेरि निर्माण संस्थाहरूको काम द्रुत गतिमा अघि बढ्न सकिरहेको छैन।
जसका कारणले गर्दाखेरि स्थानीय मान्छेहरूलाई रोजगार पनि हामीले प्रदान गर्न सकिरहेका छैनौँ। तर अब बिस्तारै वर्षायाम पनि सकिँदैछ र रेलवे परियोजनाको काम पनि द्रुत गतिमा अघि बढ्नेछ र निसन्देह स्थानीय मान्छेहरूले त्यहाँ रोजगारको अवसर पाउनेछन् भन्ने उहाँले प्रतिश्रुति आज टिस्टा युनाइटेड वेलफेयर सोसाइटीसँग आबद्ध भएर गएका शिक्षित बेरोजगार युवाहरूलाई उहाँले सम्बोधनमा राख्नुभएको छ। र विशेष गरेर स्थानीय मानिसहरूले आफ्नो हक अधिकारको जगेर्ना गर्नका निम्ति कसैले आएर गरिदिन्छ या कसैले दिलाइदिन्छ भन्ने झिनो आशा पालेर घरमा नबसेर सङ्गठित बनेर अगाडि आउने र आफ्नो हक अधिकारको कुरा गर्ने हामी यहाँबाट शिक्षित बेरोजगार युवाहरूलाई अपिल पनि गर्दछौँ। विशेष गरेर धेरैवटा निर्माण संस्थाहरू यो क्षेत्रमा रहे तापनि मुठीभर मान्छेले पनि काम नपाइरहेको जुन अवस्था छ, यसको प्रतिवाद गर्दै र स्थानीय मानिसहरूले रोजगारको अवसर पाउनुपर्छ भन्ने मागमा हामी निरन्तर अगाडि बढिरहने नै छौँ। टिस्टा युनाइटेड वेलफेयर सोसाइटी आगामी दिनहरूमा पनि स्थानीय बेरोजगार युवाहरूको पक्षमा टिस्टा युनाइटेड वेलफेयर सोसाइटीले द्रुत गतिमा अग्रिम पङ्क्तिमा खडा भएर काम गर्नेछ भन्ने विश्वास दिलाउँदै म मेरो कुरा यहाँ राख्दछु। धन्यवाद।